धन्यवाद।
अहिलेको अवस्थामा मार्केटको अवस्था के छ? मैले प्रश्न यहाँबाट सुरु गरेँ।
हुन्छ, त्यहीँबाटै गरौँ हैन। ओभरअलमा अहिले आज चाहिँ म मन्थली क्यान्डल वाइज चाहिँ यसो जान खोजिरहेको छु। सो ओभरअलमा चाहिँ मन्थली क्यान्डल भनेको चाहिँ अलिकति लङ टर्म प्रोस्पेक्टबाट चाहिँ हामीले कुरा गर्छौँ। जब मन्थली क्यान्डलमा पोजिटिभ सिम्टम्सहरू देखिन्छ त्यसपछि चाहिँ हामी अलिकति आशावादी हुन सक्छौँ हैन। अहिले नेप्सेमा हेर्ने भने स्टिल पनि हामी पिभोटभन्दा मुनि नै छौँ हैन, तर पनि के छ भन्दा एकदम पिभोटको नजिकै छौँ। अब नेप्सेमा त्यति भने मैले हैन, र यो विगतदेखि नै हामीले हेऱ्यो भने लगातार चारवटा ग्रिन क्यान्डल हामीले देखिसकेका छौँ मन्थली बेसिसमै। यो चाहिँ एकदम पोजिटिभ सिम्टम हो। हामीले ब्याक टेस्ट गरेर हेर्दा पनि हुन्छ। योभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ हजुरको के देखिएको थियो भन्दा मन्थली क्रसओभर, त्यसपछि बल्ल यहाँ 3-4 महिना भयो। अब यो चाहिँ एकदम प्यानिक अथवा पेनफुल सिचुएसन हुन्छ यस्तो टाइममा हैन। सेयरहरूको तपाईँको चाहिँ हराउने सम्भावना पनि हुन्छ हैन। यो कुराहरूलाई चाहिँ याद गर्नुपर्छ। अब ओभरअलमा ठिकै छ अहिलेसम्म मन्थली नेप्सेमा हैन। अब ब्याङ्किङमा हेर्नुहुन्छ भने चाहिँ ब्याङ्किङ एउटा यस्तो सेक्टर छ जुन चाहिँ बोलिङ्गर ब्यान्डको लोवरमै छ। यसमा कुनै पनि मन्थली क्यान्डलबाट हेर्दाखेरि पोजिटिभ देखिँदैन, पिभोट लेभल धेरै माथि देखिन्छ। अब यो S1 भन्ने सपोर्टमा आएको छ। अब यहाँ S1बाटै बाउन्स लियो भने चाहिँ धेरै राम्रो हो हैन। अहिले मैले मन्थली क्यान्डलको बेसिसमा मात्र भनिरहेको छु हैन। ओभरअलमा मन्थली क्यान्डलबाट हेर्दा कुनै पनि सिम्टम देखिँदैन ब्याङ्किङ सेक्टरमा। अनि एमएसिडीमा स्टिल अहिलेसम्म लास्ट टाइमको क्रसओभर पछि अहिलेसम्म पनि त्यो आउन सकेको स्थिति छैन। त्यही भने जसले चाहिँ 40% 50%को कब वेटेज राख्छ मार्केटमा, यसले चाहिँ ओभरअल मार्केटको जुन इन्डेक्स छ त्यसलाई झार्न चाहिँ यसले मद्दत गरिरहेको चाहिँ देखिन्छ है। अब डेभलपमेन्ट सेक्टर हेर्ने हो भने डेभलपमेन्ट एउटा मुभमा छ, यता एमएसिडीमा पनि क्रसओभर छ जुन चाहिँ जेरो लाइनभन्दा माथि नै छ, त्यो पनि राम्रो कुरो भयो हैन। अनि यतापट्टि हेर्नुभयो भने जस्ट पिभोट लाइनको एरागेरामा कन्फ्युजिङ स्टेटमा छ, स्टिल पिभोट लाइनभन्दा माथि नै छ, यो पनि राम्रो भयो है। अब म सरसर्ती भन्छु, यो पनि पिभोट लाइनभन्दा माथि छ, एमएसिडी पोजिटिभ छ। होटेलमा चाहिँ एउटा अलिकति उल्टो देखिन खोजेको छ। एमएसिडीमा चाहिँ यसरी तलतिर आइरहेको अवस्था देखिन्छ होटेल सेक्टरमा हैन। यो पिभोट लेभलबाट हेर्दा चाहिँ पोजिटिभै छ। अब हाइड्रो सेक्टरको कुरा गर्दाखेरि हाइड्रो सेक्टर पनि पिभोटभन्दा माथि नै छ स्टिल हैन। अनि त्यसपछि यतापट्टि एमएसिडीमा हेर्नुभयो भने पनि एमएसिडीमा 3 महिना भइसक्यो ग्रिनमै चाहिँ बस्न सफल भएको देखिन्छ है। यतापट्टि यो आरएसआई क्रसओभरबाट पनि एकदमै राम्रै देखिन्छ भनौँ, नराम्रो देखिँदैन है। अब त्यस्तै गरेर इन्भेस्टमेन्ट सेक्टर हेरौँ, यसमा चाहिँ उहिले नै छ, अब यसमा थोरै क्यान्डल छ। लाइफ इन्सुरेन्स सेक्टरमा पोजिटिभै छ है, एटलिस्ट पोजिटिभै छ। अहिले हजुरले हेर्दाखेरि चाहिँ डेली बेसिसमा चाहिँ एउटा करेक्सन आएको देखे पनि पोजिटिभै देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टर पोजिटिभै देखिन्छ है। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अस्ति भर्खर चाहिँ एउटा फ्रेस क्रसओभर चाहिँ स्टार्ट भएको देखिन्छ है। पिभोट लेभलभन्दा माथि गएको छ, सस्टेन हुन्छ कि हुँदैन यसलाई चाहिँ हामीले वाच गर्नुपर्छ। अनि त्यस्तै गरी नन लाइफ सेक्टर पनि माथि नै छ, पोजिटिभ नै छ, एउटा ट्रेन्डमै गएको छ। अदर सेक्टर पनि त्यस्तै नै छ। भनेपछि ओभरअलमा हजुरले हेर्नुभयो भने एउटा ब्याङ्किङ सेक्टर मात्र एउटा यस्तो सेक्टर छ जसको वेटेज 60%भन्दा माथि छ। यो चाहिँ स्टिल मन्थली लेभलबाट हेर्दाखेरि चाहिँ कुनै सिम्टम यसमा स्टिल देखेको छैन। भले यो हिस्टोग्राम चाहिँ अलिकति फेड हुँदै गएको देखिन्छ।